दर्शकवृन्द नमस्ते, म रतन गुरुङ। यतिखेर तपाईँलाई म यो इन्डस्ट्रियल पार्कमा लिएर आएको छु। यहाँनिर विशेष गरी आज दुईवटा सामाजिक सङ्गठनहरू अर्थात् गैर राजनैतिक सङ्गठनहरू, एउटा विदुर राई फाउन्डेसन अनि अर्को आदर्श प्रोग्रेसिभ सोसाइटी तपाईँको माथि धोबीधारा, यो दुईवटा सामाजिक सङ्गठनहरू मिलेर आईपी पार्कको व्यापक सरसफाई यहाँनिर अभियान नै आज चलाएका छन्। र तपाईँले देख्नुहुन्छ यहाँनिर उनीहरूले अघिबाटै बिहानदेखि नै सुरु गरेको सफाइ गर्ने कार्यक्रम र त्यो कार्यक्रम अहिले पनि जारी नै छ। यहाँ विशेष गरी बर्खा लागिसकेपछि यहाँनिर यसको झार जङ्गलहरू पलाएर अनि कतिपय कारणहरूले गर्दाखेरि मैलाहरू यहाँ थुप्रिएका छन् र त्यसलाई सफा गर्ने काम यहाँनिर उनीहरूले आफ्नै हातले नै गरिरहेका छन्। इन्डस्ट्रियल पार्क जो कालेबुङका मानिसहरूका विशेष गरी सहरमा यही नै एउटा प्रमुख एउटा अलिक भने एम्युजमेन्ट, अलिकति समय काट्ने, अलिक मनोरञ्जन गर्ने अनि समय बिताउने एउटा यो पार्क रहेको छ। र यहाँ विभिन्न कारणले गर्दाखेरि है कतिपय मानिसहरूको पनि एउटा उयो हुन्छ है, बदमासीपन पनि हुन्छ, कतिजनाको अलिकति बेहोसी टाइपको पनि हुन्छ है। Good morning. उनीहरूको कारणले गर्दाखेरि पार्क मैला भएको थियो र विशेष गरी बर्खा लागेको कारणले गर्दाखेरि यसरी यहाँ झार जङ्गल पलाएर धेरै पार्कको एक हिसाबले कुरूप नै भइसकेको थियो। त्यसलाई नै केन्द्र गरेर यी दुईवटा सामाजिक सङ्गठनहरूले यहाँनिर आज सफाइ कार्यक्रम हातमा लिएको छ। र आउनुहोस् अब यहाँ यस दुईवटा सङ्गठनका जुन कार्यकर्ताहरू छन्, पद अधिकारीहरू छन्, उनीहरूसित गफसप गरौँ के कस्तो उनीहरूले एउटा मोटिभ बनाएर यो काम गरिरहेका छन्। यो सङ्गठन विशेष गरी एउटा सङ्गठन विदुर राई फाउन्डेसनका डाइरेक्टर श्री विराज राई स्वयं आफै पनि यहाँ खटिरहेका छन् भनेदेखिको हाम्रो त्यस्तै प्रकारले यतापट्टि है आदर्श प्रोग्रेसिभ सोसाइटीका यहाँ पदाधिकारीहरू, यहाँ कार्यकर्ताहरू यहाँ उनीहरू साफसफाइ गरिरहेका छन्।
हुन्छ, सम्पूर्ण गोर्खा च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई नमस्ते। आज चाहिँ हामी कालिम्पोङको यो मुटु मानिने जग्गा इन्डस्ट्रियल पार्क भनेर चिनिन्छ, जसमा कि वृद्धदेखिको बच्चासम्म आएर यहाँ रमाउने काम, यहाँ रिफ्रेस हुने काम पनि हुन्छ र टाढोबाट आएको गेस्टहरूले यहाँ आएर आराम पाउने जग्गा पनि हो। र हामी विदुरा फाउन्डेसन साथै आदर्श प्रोग्रेसिभ सोसाइटी धोबीधाराबाट हामी सरसल्लाह गरेर, किन भन्दाखेरि चाहिँ यहाँ अस्ति हामी आउँदाखेरि यहाँ धेरैवटा बर्खाको कारणले गर्दाखेरि झार जङ्गलहरू धेरै बढेको कारणले गर्दा र वरिपरि धेरै मैला भएको हामीले महसुस गऱ्यौँ। त्यो अनुसारले चाहिँ हामी विदुरा फाउन्डेसन र आदर्शको प्रोग्रेसिभ सोसाइटी बनिएको र जन्मेको कारण चाहिँ के हो भन्दाखेरि यस्तै कुराहरू काम गर्नको लागि पनि हो। साथै अब हामीले यो कालिम्पोङको लागि धन हामी सबैले स्याहार्नुपर्छ। हामीले अर्को कुरा चाहिँ हामीले भन्नुपर्दाखेरि चाहिँ यो बनिएको चाहिँ केही वर्ष अगाडि हो। हाम्रो वर्तमान अहिले नगर प्रशासक रवि प्रधान सरले जो यो धेरै ठुलो विचार लिएर यो अहिले यो पार्कमा चाहिँ यो धेरै ठुलो इन्भेस्ट भएको छ, जसमा कि हिजो अस्ति पनि यो जिपलाइनको जडानहरू भएको छ। यसलाई उहाँले धेरै तरिकाले यो सजाउने काम, यो कार्पेटदेखिको धेरै धेरै इन्भेस्ट भएको छ भनौँ न। यसलाई चाहिँ हामी सबैले स्याहार्ने काम हामी सम्पूर्ण नागरिक, कालिम्पोङवासी नागरिकको पनि हो, साथै संस्था सङ्गठनहरूको पनि हो। किन भन्दाखेरि हाम्रो यो धन हो, किनभने उहाँले बनायो, उहाँले नै स्याहार्नुपर्छ भन्ने होइन, तर उहाँले बनाउनु भएको कुरोमा चाहिँ हामी सबै लागि पऱ्यो भने बनाउनेले अझै मात्रामा जोस र जाँगर मिल्छ र भोलिको दिनमा यो मात्रै होइन, अरू धेरैवटा जग्गामा उहाँहरूलाई पनि आँट मिल्छ भन्ने पनि हो। र विशेष गरेर हामी यो पनि भन्न चाहन्छौँ, अहिले हामीले हेर्दाखेरि धेरैवटा झार जङ्गल त त्यो एउटा बर्खाको यामले पराएको कुराहरू हो है। र अर्को कुरा चाहिँ यहाँ धेरैवटा डस्टबिनहरू पनि छ। हामीले देखेको कारण चाहिँ के हो भन्दाखेरि हाम्रो मानिसहरूले पनि अलिकति हामीले बुझ्नुपर्छ, किन भन्दा बनाउनेले दुःख गरेर बनिएको कुरो हो, यो कालिम्पोङको लागि बनिएको हो, व्यक्ति विशेषको लागि होइन। त्यो अनुसारले चाहिँ यो विभिन्न जग्गामा डस्टबिनहरू राखिदिएको छ। तर डस्टबिनमा नलगाएर चाहिँ हामी जहाँ खान्छौँ, यो माथिल्लोतिर त्यो चेयरहरू राखिएको छ, बनिएको छ, त्यो जहाँ खान्छ त्यहीँ फ्याँक्ने हाम्रो आदत बसेको छ। यसलाई अलिकति हामीले परिवर्तन गर्नुपर्छ जस्तो चाहिँ हामीलाई लाग्यो। त्योभन्दा अगाडि यहाँ पर त्यो जो अलिकति ओल्ड एज बस्ने जग्गामा त झन् माथिल्लोपट्टि त्यो पुरै हुन्छ नि, त्यो डम्पिङ जस्तो भइसकेको रहेछ। यो चाहिँ हुनु हुँदैन भन्ने हाम्रो पूर्ण अनुरोध पनि गर्न चाहन्छौँ। त्यो आज हामीले सफा गऱ्यौँ भनेर चाहिँ भनेको चाहिँ होइन, भोलिको दिनमा हामीले आएर यहाँ बसेर गर्दाखेरि पनि हामीले फ्याँक्नु पर्ने कुरोहरू चाहिँ जहाँ पाए त्यो होइन, किन भन्दाखेरि डस्टबिनमै फ्याँक्यो भने चाहिँ यसलाई हामी सुन्दर र सफा र कालिम्पोङको यो आईपी पार्कलाई हामी राख्न सक्छौँ। यो आज मात्रै सफा भएर होइन, हिजो मात्रै सफा थियो भनेर होइन, यो सधैँभरि सफा गर्ने र गराउने काम चाहिँ हामी सम्पूर्ण नागरिकको हो। आज चाहिँ हामीले विदुरा फाउन्डेसन साथै आदर्श प्रोग्रेसिभ सोसाइटीले हामी मिलेर गरेका छौँ। भोलिको दिनमा यदि अर्को महिना या त 2-3 महिनामा फेरि पनि झार परे हामीले गर्नुपर्छ भन्ने पनि होइन, अरू सङ्गठन आएर पनि हामीले यो कालिम्पोङको यो आईपी पार्कलाई हामी कन्टिन्युसली यसरी नै टर्न बाई टर्न हामीले यो गरेर हामीले मात्रै गर्नुपर्छ भन्ने पनि होइन, तर हामी जतिवटा सङ्गठनहरू छ यसरी हामी सबैले स्याहार्यो भने जसले बनाउनु भएको हाम्रो नगर प्रशासक हामी रवि प्रधान सरले पनि उहाँहरूलाई पनि इन्करेज हुनेछ, उहाँलाई पनि एउटा उत्साह लाग्नेछ। किन भन्दाखेरि बनाउनेले चाहिँ एकदम गाह्रो प्रकारको स्थिति भएर पनि यहाँ बनाएको हुन्छ, तर स्याहार्नुपर्ने चाहिँ सम्पूर्ण नागरिकको हुन्छ जस्तो हामीलाई लागेर चाहिँ हामीले सरसल्लाह गरेर चाहिँ आदर्श प्रोग्रेसिभ सोसाइटी र विदुराई फाउन्डेसन मिलेर चाहिँ आजको दिनमा चाहिँ हामीले सरसफाइ गर्ने। आज हामीले बिहान सुरु चाहिँ 9 बजीदेखिको गरेको र अहिलेसम्म लागेको छ। विशेष गरेर आज हामीले यहाँ काम गर्दा गर्दाखेरि हामीलाई तिर्खा लागेको कारणले गर्दा, अलिकति बिहान छिटो आएको कारणले गर्दाखेरि हामीलाई भोक पनि लाग्छ, किन भन्दा काम 1-1.5 घन्टा लागिसकेपछि अलिकति तिर्खा पनि लाग्छ। त्यो अनुसारले त्यो बुझेर हामीले भनेको पनि होइन, बुझेर चाहिँ हाम्रो क्षेत्रीय सभासद विकास राईज्यूले चाहिँ आजको खाजाको र पानीको बन्दोबस्त गरिदिनु भएको छ। हामी सम्पूर्ण दुईटै सङ्गठनको तर्फबाट हामी क्षेत्रीय सभासद विकास राईज्यूलाई पनि हामी धन्यवाद दिनेछौँ। अनि हामी सँगसँगै हाम्रो ताज बेकरीलाई पनि धन्यवाद दिनेछौँ। उहाँले हामीलाई 2 खेप चिया हामीलाई पिलाइदिनु भएको छ। यो हामीलाई यसै प्रकारले हामी गऱ्यौँ भने चाहिँ सफा र सुन्दर कालिम्पोङ हामी बनाउन सक्छौँ जस्तो चाहिँ लागेको छ। र मेरो यो शब्दले यतिमै राख्न चाहन्छु। धन्यवाद।
म सम्पूर्ण गोर्खा च्यानल हेरेर बसिरहनु भएको दर्शकहरूलाई नमस्कार। र आज हामी फेरि पनि आदर्श प्रोग्रेसिभ सोसाइटी अनि विदुर राई फाउन्डेसनको एउटा दुईजनाको पहलमा हामीले यो आईपी पार्कलाई सफा गर्ने हामीले एउटा पहल गऱ्यौँ। त्यो चाहिँ हामीले जहिले पनि आउँदाखेरि हाम्रो पाहुनाहरू पनि आउँदाखेरि सबभन्दा फर्स्ट हामी यो जग्गामा लिएर आउँछौँ। हाम्रो नानीहरूलाई, हाम्रो परिवारकोहरूलाई लिएर आउँदाखेरि हामी यही जग्गामा लिएर आउँछौँ। र यो परिसरलाई अलिकति मैला भएको देख्दाखेरि हामीले यो कुरा सोच्यौँ कि यसलाई हामीले किन सफा नगर्ने भनेर आज साँच्चै नै भन्दा पनि हामी दुईवटा सानसानो संस्थाबाट हामीले 30-35 जना दाजुभाइ दिदीबहिनीहरू आएर हामी 1.5-2 घन्टा लगाएर हामीले यसलाई सफा गर्न सक्यौँ। र यो चाहिँ एउटा सबैजनाको लागि पनि एउटा उत्साहको कारण के भन्दाखेरि यहाँ भाइले भनिहाल्नुभयो कि यो हामीले गर्नु सक्छौँ भने तपाईँहरूले पनि गर्नु सक्नुहुन्छ। र मैले सबै कुरा म रिपिट गरेँ, तर मलाई चाहिँ के मैले देख्दै थिएँ भनेर हामी जहिले पनि भन्ने गर्छौँ ग्रिन कालिम्पोङ, क्लिन कालिम्पोङ भनेर भन्ने गर्छौँ। धेरै जग्गामा ड्राइभहरू चलिरहेको छ, तर हामी कालिम्पोङलाई हामीले आकर्षणीय, कालिम्पोङलाई सबैलाई मनपर्ने एउटा जग्गा बनाउनु हो भने चाहिँ हामी चाहिँ कतिवटा कुराहरू प्लास्टिकबाट हामी अलग त बस्नु सक्दैनौँ, तर प्लास्टिकलाई हामीले युज गरेपछि त्यसको व्यवस्थापन चाहिँ हामी ठिकसँग गर्नुपर्छ। प्लास्टिकहरूको यहाँ ढुवाङहरू राखिदिएको छ, बिनहरू राखिदिएको छ, त्यो जग्गामा हामीले यसलाई राखौँ। हामीले सफा गर्दा धेरै जग्गामा हामीले प्लास्टिकको पाउचहरू, प्लास्टिकको प्याकेट्सहरू हामीले पायौँ। र यो कुरा चाहिँ हामीले अलिकति कालिम्पोङको जनताले नै हामीले याद गऱ्यो भने भोलिको दिनमा हामी यसलाई हाम्रो कालिम्पोङलाई हामीले सुन्दर कालिम्पोङ, सफा कालिम्पोङ, हरियो कालिम्पोङ हामीले यसलाई राख्न सक्छौँ। र हाम्रो एउटा सानो प्रयास मात्र हो। र हामी कालिम्पोङ जुन चाहिँ यो पार्क हामीलाई रवि प्रधान सरले दिनुभएको छ, यसलाई मेन्टेनेन्स पनि उहाँले नै गर्नुपर्छ भन्छ होइन नि, हामी कुनै पनि मान्छेहरू आएर हामी गर्नु सक्छौँ। र हामी सानो यो प्रयास मात्र हो। र हामी कालिम्पोङलाई यही भन्न चाहन्छौँ कि हाम्रो कालिम्पोङलाई हामी सफा राखौँ, यसलाई हरियो राखौँ, यसलाई हामीले अरूको लागि एउटा आकर्षणीय एउटा केन्द्र बनाउन हामी सहयोग गरौँ।
धन्यवाद।
र अत्यन्तै उच्च विचार विदुर राई फाउन्डेसनका श्री विराज राई अनि त्यस्तो प्रकारले निर्मल छेत्री, उहाँ सेक्रेटरी आदर्श प्रोग्रेसिभ सोसाइटी धोबीधाराका, उनीको सम्पूर्णको विचारै राम्रो, किनभने चाहिँ सरकारले या भनौँ नगरपालिकाले जुन यो प्रपर्टी बनाइदिएको छ, यो एउटा सार्वजनिक एउटा स्थल यहाँ बनाइदिएको छ। यसो बनाइसकेपछि रखरखाउ पनि उसैले गर्नुपर्छ, उसकै जिम्मा हो भन्ने कुरो होइन। यो प्रत्येक नागरिकको जिम्मा हो, किनभने यो प्रत्येक नागरिकको हितलाई सोचेर नै यो बनाइएको हो। र यो दुईवटा सामाजिक सङ्गठनहरू आजको लागि अवश्य नै कहीँ न कहीँ बधाईका पात्र छन्, तपाईँको धन्यवादका पात्र पनि छन् यो दुईवटा सङ्गठनहरू। तर यति भन्दाखेरि पनि एउटा कुरो चाहिँ दर्शकवृन्द अनि कन्सर्न अथोरिटीलाई पनि ध्यान आकर्षण म गराउन चाहन्छु, किनभनेदेखिको यो पार्क, यो इन्डस्ट्रियल पार्कलाई पहिला एक समयमा जनमुक्ति पार्क पनि नाम दिएको थियो, तर पनि यो भए तापनि यो मूल रूपमा इन्डस्ट्रियल पार्क नै हो र अहिले यसको पुरानै नाम आएको छ। र यो इन्डस्ट्रियल पार्कलाई रखरखाउ गर्नको निम्ति जिटिएको पार्क्स एन्ड गार्डन डिपार्टमेन्टले एकजना यहाँनिर कर्मचारी नियुक्त गरेको छ है, पहिला गरेको थियो। अब अहिले चाहिँ अब उनी यहाँ तैनात छन् छैनन् त्यो पनि निर्क्योल गर्नुपर्ने, माने हेर्नुपर्ने त्यहाँ कहीँ न कहीँ आवश्यकता देखिन्छ। जुन व्यक्तिलाई यहाँनिर उयो गरेको थियो, नियुक्त गरेको थियो, त्यो व्यक्ति अहिले पनि यो पार्क्सको माने यो आईपी पार्कको यो बाहिरतिर घुमिरहेका छन्, तर पार्कभित्र झार जङ्गल पलाइरहेको छ है। जुन प्रकारको अघि भनिहालेँ, प्लास्टिकहरू, बोतलहरू, चियाको कपहरू जताततै फ्याँकिएको छ, जसले गर्दाखेरि यो पार्कको है अलिकति भने दुरावस्था भएको कारणले गर्दाखेरि यसरी सामाजिक सङ्गठनहरू अघि आउनु परेको यहाँ कहीँ न कहीँ देखिन्छ। भनिसकेपछि जिटिए पार्क्स एन्ड गार्डन द्वारा जुन नियुक्त गरेका जो कर्मचारीले चाहिँ के गर्दछ, यो एउटा प्रश्न चिन्ह यहाँनिर माने उभिँदछ। त्यसले गर्दाखेरि कन्सर्न अथोरिटी है, विशेष गरी जिटिए जसले उनलाई नियुक्त गरेको छ, तिनले त्यो डिपार्टमेन्टले एकपल्ट ती कर्मचारीको कैफियत लिनुपर्नेछ है भन्ने कुरो यहाँ देखिन्छ। यसो यदि जसले अब स्यालेरी ड्र गर्छ उनी त अहिले तपाईँको पेमेन्ट है, पेमेन्टका कर्मचारी हुन् भनेपछि नभएको नि 35-40 हजार रुपियाँ उनले स्यालेरी महिनापछि ड्र गर्छन् है, उनीहरूले थाप्छन् भनेपछि त्यसको साथसाथमा उनले त्यो काम पनि त गर्नु पऱ्यो। अनि तर उसले काम गरेको छ छैन त्यो हेर्ने दायित्व पनि सम्बन्धित विभागको हो भन्ने कुरो यहाँ म राख्न चाहन्छु। यहाँ समस्याको कुरा गर्नुपर्दाखेरि यहाँ जुन वरिष्ठ नागरिकहरूको अलग्गै यहाँनिर तपाईँको सेट छ, तपाईँलाई थाहा छ यहाँनिर उमेर पुगेका मानिसहरू त्यहाँनिर बस्ने गर्छन्। तर यसको पछाडि जुन प्रकारको यहाँ छ है, हुन त नगरपालिकाले अहिले यहाँनिर तिनवटा दोकानहरू यहाँ माथि बनाएर है बेरोजगार युवाहरूलाई यो प्रदान गरेको छ स्वावलम्बी हुनको निम्ति। र त्यहाँबाट साथसाथै बाहिरबाट पनि सामान ल्याएर यहाँ मानिसहरूले जुन प्रकारले खाएर यहाँनिर एक हिसाबले डम्पिङ साइट नै बनाइएको छ यो सिनियर सिटिजन बस्ने यो पछिल्तिर। अब यसको पनि निकासी हुनुपर्नेछ, कहीँ न कहीँ यसको समाधान हुनुपर्नेछ। नगरपालिकाले ठाउँ ठाउँमा यस्तो डस्टबिनहरू राखिदिएको छ, तापनि यी मानिसहरू जति पनि आउँछन् है, यो अब दोकानेले मात्र भन्नु मिल्दैन, यहाँनिर आउने आम मानिसहरू जो यहाँनिर सुस्ताउन, बिछाउन अनि रमाउन आउँछन् उनीहरूले पनि आफ्नो कर्तव्य र जिम्मेवारी बुझ्नुपर्ने हो। यो तपाईँको डस्टबिनहरू जुन छ, बिनहरू जुन राखिएको छ मैला हाल्नुको निम्ति, यहाँनिर एकदमै कम्तीले मात्रै यसरी यहाँनिर यो मैला डस्टबिनमा हाल्ने गर्छन्, जुन डस्टबिनबाट नगरपालिकाले नियमित रूपले मैला उठाएर लैजाने गर्दछ। तर त्यहाँ डस्टबिनमा नहालेर तपाईँले यसरी एउटा डम्पिङ यार्ड नै यहाँनिर माने बनिएको छ है। यो काहीँ न काहीँ मानिसहरूको गैर जिम्मेवारी अनि लापरवाहीको नतिजा हो। र यसलाई पनि कालेबुङवासीले अनि जति पनि यहाँ पार्कमा आउने महानुभावहरू छन् है, उनीहरूले काहीँ न काहीँ ध्यानमा राख्नुपर्ने र एउटा जिम्मेवार नागरिकको परिचय दिनुपर्ने, सभ्य समाजमा बस्ने एकजना एकजना सदस्यको है परिचय दिनुपर्ने कहीँ न कहीँ आजको आवश्यकता हो। आइपी पार्कबाट म रतन गुरुङ, हेर्दै गर्नुहोला गोर्खा च्यानल।